अब चाहिँ हामी दिउँसोको खाना खान आँटेको होइन। दिउँसोको खाना खाइसकेपछि चाहिँ हामी फेरि काम छ। मुस्कानले पनि तबसम्म साथ दिन्छ अरे, मुस्कानले पनि तबसम्म साथ दिन्छ जबसम्म आफू थाक्दैन। इस्कुस कसरी?
60 रुपियाँ किलो।
अम्बा हो, इस्कुसको दाम हेरिहाल्नु 60 रुपियाँ किलो छ इस्कुस। फर्केन समयले हामीलाई उडी गयो कता पन्छी जस्तै, फर्केनन् आउँछु भन्नेहरू उडी गयो कता पन्छी जस्तै। नमस्कार, म प्रणय, तपाईँको फेरि स्वागत छ मलाई मेरो गोर्खे छोरो युट्युब च्यानलमा है। र मलाई धेरै मनपर्ने गीतहरूमध्येमा चाहिँ मलाई मनपर्ने क्या नेपालीमा हो भने चाहिँ तपाईँको 97 480 मन्त्र ब्यान्ड अनि सबिन राई, यस्ता थुप्रै थुप्रै सिङ्गरहरू रहेको छ। उहाँको गीत चाहिँ म फ्यान हो। विशेष त म चाहिँ मेरो चाहिँ फेभरेट चाहिँ सिङ्गर चाहिँ भने चाहिँ फिरोज स्याङदेन हो। म फिरोज स्याङदेन गीतहरू धेरै गाउने गर्दछु, किनकि मेरो सम्बन्धित चाहिँ एउटा सङ्गीतको ब्यान्डसँग छ।
सब्जीहरू खाँदैनौ?
तपाईँलाई मैले हमिङ ब्यान्ड थुप्रैवटा प्रोग्रामहरूमा तपाईँलाई मैले देखाइदिएको छु।
नखाने? तपाईँ खानुहुन्न आलु? सब्जी खाँदैन है, अस्ति पनि सब्जी
र तपाईँहरूलाई कोही कस्तो लाग्छ है, म त्यो ब्यान्डको आधारमा बसेकोले गर्दा म कतिवटा जग्गामा गीत पनि गाइरहेको तपाईँहरूलाई मैले भिडियो हालिरहेको छु। गाउनु त्यस्तो राम्रो गाउँदिनँ र पनि ट्राई गरिरहेको हुन्छु, प्रयास गरिरहेको हुन्छु। साथीहरूको कोसिस, साथीहरूले गीत गा भनिरहेको हुन्छ र त्यसमा म ट्राई गरिरहेको हुन्छु। र आज फेरि पनि म आएको छु र मेरो सामु म चाहिँ अब आज चाहिँ फेरि त्यो मेरो दैनिक जीवनको कार्यक्रम लिएर आइरहेको छु। आज आइतबार हो र घाम चटक्कै परेर लागेको छ, डरलाग्दो लागेको छ। कस्तो घाम लागेको घाम चाहिँ त्यो तपाईँलाई एकछिनमा देखाइदिन्छु होइन, किनकि यहाँनिर सबैको हाल बेहाल भएर यहाँनिर। यहाँनिर मेरो दिदी रहेको छ नाना, भनेपछि यहाँ मेरो श्रीमती खाजा खाँदैछ होइन। अब भानिजभित्र उहाँ के गर्दैछ, होमवर्क सोमवर्क के गर्नुहुँदैछ होइन, उहाँको के छ प्रोजेक्टहरू गर्दैछ। र मेरो चाहिँ खाजा आइसकेको छ, म खाजा खानेछु। अनि म चाहिँ जानेछु दोकानतिर होइन, दोकान त्यही हो सैनिकपुरीमा रहेको छ। त्यहाँ गएर हामी दिनभरि मोमो बनाएर अनि बेलुकी हामी बेच्ने गर्दछौँ। र के कसो रहन्छ हेर्दै गर्नु होला। हेरेर चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु एकदम नबिर्सिदिनु होला, किनकि तपाईँको कमेन्ट बक्स एकदम खाली हुन्छ। अनि तपाईँको कमेन्ट बक्समा तपाईँको माया के कस्तो हुन्छ तपाईँले बताइदिनु भने अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। अबदेखि उपर यो चाहिँ अब सरेर गएर आज चाहिँ तपाईँलाई हाटदेखि लगेर आइज चाहिँ आइतबारे हाट त्यो पनि देखाएर चाहिँ सिधा बजार जानेछु भन्ने अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। र अब चाहिँ हामी म अनि मेरो श्रीमती चाहिँ अब हामी लाग्नु लागेको दोकानतिर है सामानहरू बोकिसकेका छौँ। अनि बन्दीकालीमा एकदम रेडी भइसकेको छ भनेदेखि चाहिँ अब चाहिँ हामी जानेछौँ। यो चाबी पनि दिँदैछ, यो दाइ के गर्नु चाबी
राख्नु यहाँ भनेको।
चाबी दिनुहुँदैछ। यो चाहिँ घरको लकर अरे, अबदेखि चाहिँ चाहिँ मेरो घर अरे भन्नु सक्दैन अरे, मार्छ यो। यो चाहिँ घरको चाबी यहाँ राख्नु झुन्डाउनु दैलोको भनेको मात्रै साथीभाइ हो कि जोक मात्र मेन डोरको चाबीहरू चाहिँ मेरोमा छैन भन्नु भएको छैन है। जेसो होस् अब चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ अब एकैचोटि गरममा लान्छु होइन। आजको दिनको घाम कस्तो छ अनि के कस्तो छ। अहिले त फ्यान घुमिरहेको छ, डराउन हेर्नुहोस् त। अब यस्तो मुनि बसिरहेको छ, मजा आइरहेको छ होइन, शीतल कान्छा शीतलमा छ। अब एकछिनबाट हुन्छ गरम चाहिँ। र यो तपाईँहरूलाई देखाउने छु, हेरेर बस्नु होला अनि माया गरिदिनु होला। भयो भने क्या लेस प्याक ल नाना हामी गयौँ ल, के पनि छोडिएन होइन। चप्पल लगाएको त कति तातेछ,
तातो छ नि।
अघि नै मैले उयो लगाएको यो चप्पल त बोकान त्यो उयो पनि बोकान त्यो अर्को पनि बोकान पर सुकाइदिएँ।
पर छ पर त्यस्तो।
अम्बो यहाँ अम्बो चप्पल त सानो तात्दैन रहेछ भगवान्, मेरो चप्पल त हेर्नु साथीभाइ। र अबको चप्पल यो खालकोमा घाममा हो, घाम चाहिँ यस्तो लागिरहेछ होइन, एकदमै डरलाग्दो आज चाहिँ घाम छ। अनि आकाशमा बादल पनि छैन र यसैले गर्दा होला आज चाहिँ गरम एकदम छ, दिनभरि सायदै गरमै हुन्छ होला।
भगवान्को दयाले 2-3 बजीदेखि चाहिँ बादल लागोस् भन्ने चाहिँ भनाइ छ। जे होस् अब होइन, के कस्तो भन्छ, यो 2-4 दिन भयो, 2 दिन भयो घाम लागेको, एकदमै डरलाग्दो हुन्छ होइन। बिचरा यहाँ गाईहरूको पनि बिजोकै हुन्छ, त्यति बेला तिर्खा लाग्छ के लाग्छ हेर्नुहोस् यो गाईहरू बिचरा। अनि त्यस्तो हुन्छ, कुकुर पनि शीतलमा बस्छ। अब यस्तो डरलाग्दो घाम लागिरहेको हुन्छ कि तिरिमिरी केही नदेख्ने तिरिमिरी हुन्छ। र अब हामी चाहिँ यहाँदेखि चाहिँ फेरि यहाँदेखि चाहिँ टोटो लिएर जाने हो। घाममा जुना पन्छ रक्सी खानु भन्छ, हिमुलको दाजु कता गयो अर्डर उसको भन्छ। यो गीतहरू चाहिँ पुरानो गीत के हाम्रो, जब हाम्रो मुमाहरू मेरो पापाको आमाहरू हुनुहुन्थ्यो होइन, त्यो समय चाहिँ यस्तो गीतहरू गाउनुहुन्थ्यो नि। सुनसान छ यता एरिया है। घाममा जुना पन्छ रक्सी खानु भन्छ, हिमुलको दाजु कता गयो अर्डर उसको भन्छ भन्ने। अहिले चाहिँ हामी शीतलमा छौँ, किनकि एकदमै बेसी गरम भइरहेको छ होइन भन्ने क्या, गरम चाहिँ डरलाग्दो। र जेसुकै होस् यो गरममा पनि अब उभिरहेको छ हामी चाहिँ टोटो पर्खेर, टोटो आउने हो कि
रुपियाँ खाबाइ आइलो बोनी।
नै वा नै वा क्या बोला।
संडे है ना? नहीं बैठ गया।
अहिले चाहिँ अब टोटो पाएर फेरि हामी यहाँ गयौँ होइन। यहाँदेखि अब खोप्रेल जाँदैछौँ, त्यहाँबाट सैनिकपुरी। पहिला मैले यो टोटोलाई चाहिँ मैले रोकेको थिएँ, तर रोकिएन होइन, अहिले रोकेकै छैन, अब सेकेन्ड टाइममा रोक्यो। अब चाहिँ हामी जाँदैछौँ। आज चाहिँ आँपको मात्रै बजार रहेछ है लु। निम्बु रहेछ, आँप मात्रै बेसी रहेछ। कस्तो गरम छ। इस्कुस कसरी?
60 रुपियाँ किलो।
अम्बा हो, इस्कुसको दाम हेऱ्यो भने 60 रुपियाँ किलो छ इस्कुस। ल अहिले आउँछु ल हामी। बन्दाकोपी कसरी दाइ?
बन्दाकोपी 30 रुपियाँ।
30 रुपियाँ किलो बन्दा।
बन्दाकोपी लगिराख्नु।
एक किलो लान्छु, एउटा दिनुहोस् त, एक पिस दिजिए त बन्दाको।
बन्दाकोपी ओ भैया जो तो बन्दाकोपी
एक पिस दौ न भैया, 1 किलो का। कितना हुआ? 3 पाव हुन्छ होला भन्दै क्या? हुन्छ है, हो जाएगा हो जाएगा।
1 किलो प्लास्टिक वाला, 2 किलो साइज और 5 किलो साइज मिलेगा।
2 किलो 500।
50 रुपये देना। 1 किलो और 2 5 किलो, 2 किलो साइज और 5 किलो साइज 200 रुपये लेना।
50 तान सिसामा हालिदिउँ न।
चाइना, हाँ चाइना प्लास्टिक या।
50 रुपियाँको खरबुजा। जाउँ।
और के न लेनो, यहाँ मौसमी छ, आम छ, आम दाम कम
न न न न न न न यतै खाबे।
यो लेंगड़ा आम।
यही खाने आज गरम छ होइन, मौसम पनि धुप छ बेसी होइन, ज्यादा धुप तब हम ये लेंगे।
हाँ ये कल चला।
अब यहाँनिर जस्तो डरलाग्दो गरम चढिरहेछ होइन। त्यो यता हेर त पसिना चाहिँ आउँदैछ। अनि म पनि पसिनै पसिना भइसकेको छु। अनि अब हामी आइपुग्न आँटेको छौँ, हाम्रो गन्तव्यतिर आइपुग्न लागेका छौँ। हामी चाहिँ आइसकेको छौँ होइन, यस्तो फ्यान चलाउँदैछौँ अनि हावा खाँदैछौँ, मजा आउँदैछ, एकदम दामी हुँदैछ। तर यस्तो घाममा पनि बाहिर हेर्नुहोस् न, त्यसरी चाहिँ मान्छे यताको हामीले चाहिँ सोध्छौँ कि यहाँका मान्छे चाहिँ हेर्नुहोस् ल, कस्तो घाममा माटो तान्नु खोजिरहेको छ। अहिले चाहिँ ठ्याक्कै म दोकानमा छु है, भन्नु पर्दैन। र बन्दीकाले चाहिँ खरबुजा खाँदैछ।
कविता पनि नभनिरहनु।
र यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, म चाहिँ आज चाहिँ के भन्दैछु भन्दाखेरि चाहिँ मैले हिजो क्या त्यो एउटा कविता लेखेको थिएँ।
त्यही दुःख
मैले एउटा कविता लेखेको थिएँ होइन, किनकि कविता चाहिँ किन भन्दाखेरि किन लेखेको थिएँ भन्दाखेरि चाहिँ हिजो बेलुकी साँझमा चाहिँ अब कस्टमरहरू पनि अब कम्ती आउन थाल्यो होइन, कम्ती भयो। अनि त्यति बेला चाहिँ अब मनमा अब कुरा खेलेर चाहिँ त्यो कुराहरू चाहिँ मैले अब मेरो मनको भावना लेखेको थिएँ। र यो कविता चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूमा आज मैले सेयर गर्नु मात्रै खोजेको है।
छिप्पेर जस्तो पो रहेछ त।
र मेरो कविता कस्तो रहेछ सुन्नुहोस् ल। मुस्कानले पनि तबसम्म साथ दिन्छ अरे, मुस्कानले पनि तबसम्म साथ दिन्छ जबसम्म आफू थाक्दैन। मुस्कानले पनि तबसम्म साथ दिन्छ जबसम्म आफू थाक्दैन। मान्छेहरूले पनि तबसम्म साथ दिन्छ जबसम्म आफ्नोमा पैसा अनि औकात रहन्छ है। भन्दछ रातपछि दिन आउँछ अरे, भन्दछ रातपछि दिन आउँदछ अरे, दुःखपछि सुख, तर ती सब कहिले आउने हो यो जिन्दगीमा। मैले भने होइन, मेरो कथामा मैले यो कवितामा चाहिँ मैले आफ्नो जीवनीलाई ढालेको छु। अनि अर्को पङ्क्तिमा चाहिँ के छ भन्दाखेरि चाहिँ, अर्को पङ्क्तिमा चाहिँ अब मैले यो जीवनीलाई चाहिँ, मेरो जीवनीलाई चाहिँ मैले व्याख्या गर्नु मात्रै खोजेको, मेरो जीवनीमा मैले जे सोचेको त्यसलाई। अनि अर्को पङ्क्ति ल अन्तिममा चाहिँ के छ भने चाहिँ तिन पङ्क्ति छ है, दोस्रो पङ्क्ति भनिसकेको छु। रातपछि दिन आउँछ, रातपछि दिन आउँछ, दुःखपछि सुख, तर ती सब कहिले आउने यो जिन्दगीमा भनेको छु नि। र अन्तिम पदमा के छ भने मलाई पनि क्या त्यो राम्रो गिलासमा क्या, राम्रो गिलासमा राम्रो ब्रान्डको चाहिँ क्या रक्सी खानु छ नि होइन, मलाई पनि राम्रो गिलासमा राम्रो ब्रान्डको रक्सी खानु छ नि क्या क्या। अनि कुचिएको त्यो निधारमा क्या, त्यो कुचिएको त्यो निधारमा अथवा यो थाप्लोमा महँगो मरम लाएर पुर्नु छ नि क्या। यो कुचिएको थाप्लो अथवा कुचिएको निधारमा चाहिँ महँगो क्रिम लाएर अथवा दबाई लाएर पुर्नु छ नि। दर्शक तपाईँलाई कस्तो लाग्यो मेरो कविता होइन? कविता पनि तपाईँहरूलाई मैले साझा गरेको छु। हुनसक्छ म सबै भिडियोहरू ल्याउनु नसक्ला होइन आजको पनि, किनकि अब हामी काममा व्यस्त हुन्छौँ अनि कामले गर्दा हामी बनाइरहनु भ्याउँदैनौँ। र जे जस्तो होस् आजको भिडियो तपाईँले हेरिदिँदै गर्नु, हेरेर अन्त्यसम्म। र मेरो कविता पनि कस्तो लाग्यो एकदम तपाईँहरूले माया गरिदिनुहोस् ल भन्दै है। यो कविता मैले हिजो मात्र लेखेको, कस्तो लाग्यो एकदम तपाईँलाई मिठो लाग्यो नमिठो लाग्यो कमेन्ट गरेर बताइदिनु भन्दै अब चाहिँ म खरबुजा खान्छु। गरम चाहिँ यस्तो छ होइन, साह्रो परेको छ। पछिपट्टि फ्यान हेर्नुहोस् ढाडमा लगाएर छ, ए हत्तुका छ यहाँनिर चाहिँ चिसोले। र साफसफाइ भइसकेको छ। अब हामी कटिङमा जानेछौँ। यहाँ चाहिँ चिकनको किमा बनिँदैछ, पुग्छ त्यतिले। अब चाहिँ हामी दिउँसोको खाना खान आँटेको होइन। दिउँसोको खाना खाइसकेपछि चाहिँ हामी फेरि काम छ। अनि त्योपछि चाहिँ हामी बेलुकीको बिक्रीबट्टाहरू पनि हुन्छ, त्योहरू सायद म देखाउन सक्दिनँ, मैले तपाईँलाई अस्ति भनिसकेको छु, किनकि म कस्टमरहरूलाई प्रत्येक काम खिच्न सक्दिनँ, किनकि कस्टमरहरूले कतिले मन नपराउनु सक्नेहरू आउँछ होइन, भिडियो गरेकोहरू मन नपराउनेहरू हुन्छ र यस कारण चाहिँ म भिडियो गर्न सक्दिनँ। र जे जस्तो होस् आज अहिलेसम्मको लागि चाहिँ हेर्दै हेरिराखिदिनु भएको छ होइन। अहिले ठिक 2:30 भएको छ दिउँसोको, खाना खाँदैछु। अब खाना खाइसकेपछि फेरि अलिकति मोमो रहेछ, त्यो मोमो बनाएपछि त्यहाँबाट 5:30 5-6 बजी चाहिँ हामी यहाँ अगाडि दोकान निकालेर बस्नेछौँ होइन। अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु, हेरेर माया गर्दै सपोर्ट गर्दै सब्सक्राइब गरिदिनु होला एकदमै बेसी, अनि धेरैभन्दा धेरै साथीहरूलाई पठाइदिनु होला। फाइनली हामीले चाहिँ अब मोमोहरू बनाइसकेका छौँ साथीभाइ हो होइन। अब रात पर्नु आँट्यो, अब आधी बिक्री भएको छ, अब फेरि अब बिक्री गर्नुपर्नेछ। र म बसेको दोकानको बाहिर चाहिँ यस्तो खालको सिनहरू देखिन्छ तपाईँहरूले। र अहिले चाहिँ अब धेरै रात परिसकेको छ र अब चाहिँ म आजको ब्लग्सबाट बिदा लिन चाहन्छु।